नेपालको भारतसँग जति नजिकको सम्बन्ध छ त्यति नजिकको सम्बन्ध सायद संसारका धेरै देशहरूसँग हुँदैन। नेपाल र भारत बीच खुला सीमा छ। दुवै देशका नागरिकले बिना भिसा र पासपोर्ट आवत जावत गर्न सक्छन्। एकअर्काको देशमा गएर काम गर्न, व्यवसाय सञ्चालन गर्न, बसोबास गर्न पनि सहज वातावरण छ। धर्म, संस्कृति, भाषा, परिवार र आर्थिक सम्बन्धका हिसाबले पनि यी दुई देश एकअर्कासँग अत्यन्तै नजिक छन्। तर यही घनिष्ठ सम्बन्धबीच एउटा यस्तो विषय पनि छ जसले समय समयमा दुई देशबीच तनाव सिर्जना गरेको छ। त्यो विषय हो नेपाल भारत सिमाना विवाद। विशेष गरी कालापानी, लिपुलेख र लिम्पियाधुरा क्षेत्रलाई लिएर नेपाल र भारतबीच लामो समयदेखि मतभेद रहँदै आएको छ। नेपालले यो भूभाग आफ्नो भएको दावी गर्दै आएको छ भने भारतले पनि उक्त क्षेत्र आफ्नो प्रशासनिक नियन्त्रणभित्र रहेको बताउँदै आएको छ। 2077 साल नेपाल सरकारले नयाँ राजनैतिक नक्सा सार्वजनिक गरेपछि त्यो विवाद झन चर्कामा आयो। मन्त्री परिषदले 2077 जेठ 5 गते नक्सा स्वीकृत गर्यो। 2077 जेठ 7 गते सार्वजनिक गरियो र 2077 असार 4 गते संविधान संशोधन मार्फत त्यसलाई संवैधानिक मान्यता दिइयो। त्यो नक्सामा लिम्पियाधुरा, लिपुलेख र कालापानीलाई नेपालको भूभागको रूपमा समावेश गरिएको थियो। तर अर्को वास्तविकता पनि छ, नेपालले आफ्नो नक्सामा समावेश गरे पनि उक्त क्षेत्रमा प्रशासनिक नियन्त्रण भने भारतको रहँदै आएको छ। त्यहाँ भारतीय सुरक्षा निकायको उपस्थिति छ, भारतीय कानुन लागू हुन्छ र प्रशासनिक व्यवस्था पनि भारतकै तर्फबाट सञ्चालन हुँदै आएको छ। नेपालले उक्त भूभाग आफ्नो भएको दावी गरे पनि व्यवहारिक रूपमा आफ्नो प्रशासनिक उपस्थिति स्थापना गर्न सकेको छैन। यही कारणले यो विषय केवल नेपालको आन्तरिक राजनीतिक मुद्दा मात्र नभएर अन्तर्राष्ट्रिय चासोको विषय समेत बनेको छ। नेपालका प्रधानमन्त्री बालेन शाहले हिजो संसदमा दिएको अभिव्यक्ति पनि अहिले निकै चर्चामा आइसकेपछिको विषय बनेको छ। भारत र नेपाल बीचको सीमा समस्यालाई मित्रवत ढङ्गले समाधान गर्नुपर्ने र कूटनीतिक समाधान मार्फत अगाडि बढ्नुपर्ने धारणा सार्वजनिक गरेका छन् भन्ने चर्चा व्यापक बनेको छ। उनले भनेका छन्, भारतले मात्र नेपालको सिमाना मिचेको छैन, नेपालले पनि भारतका केही धेरै सिमानाहरू मिचेको छ भन्ने कुरा उनले संसदबाट बोलेका छन्। यो नेपालको मात्र नभएर अहिले यो अन्तर्राष्ट्रिय चासोको विषय बनेको छ नेपाल र भारत बीचको सिमाना विवाद। तर यो विवाद आखिर कहाँबाट सुरु भयो? यसको इतिहास करिब 200 वर्ष पुरानो छ। त्यति बेला आजको भारत स्वतन्त्र राष्ट्र थिएन। भारतीय महाद्वीपको ठुलो भूभाग ब्रिटिस इस्ट इन्डिया कम्पनीको नियन्त्रणमा थियो। नेपालमा गोर्खा राज्यको विस्तार भइसकेको थियो। गोर्खाली सेनाले पश्चिमतर्फ आफ्नो प्रभाव बढाउँदै गएका थिए। यसै क्रममा सीमा र प्रभाव क्षेत्रलाई लिएर ब्रिटिस इस्ट इन्डिया कम्पनी र नेपालबीच युद्ध सुरु भयो। सन् 1814मा सुरु भएको यो युद्धलाई इतिहासमा एङ्ग्लो नेपालिज वार भनेर चिनिन्छ। 2 वर्षसम्म चलेको युद्धपछि नेपालले ठुलो क्षति बेहोर्नु पर्यो। अन्ततः सन् 1816मा ट्रिटी अफ सुगौली अर्थात् सुगौली सन्धि सम्पन्न भयो। यस सन्धिले आधुनिक नेपालको सीमाको आधार तयार गर्यो। सुगौली सन्धि पूर्व नेपालको क्षेत्रफल करिब 4917 वर्ग किलोमिटर रहेको विभिन्न ऐतिहासिक स्रोतहरूमा उल्लेख गरेको पाइन्छ। सन्धिपछि नेपालको क्षेत्रफल घटेर करिब 1,48,181 वर्ग किलोमिटरमा सीमित भयो। नेपाल पश्चिमतर्फका विशाल भूभागहरू गुमायो। कुमाउँ, गढवाल लगायतका क्षेत्र ब्रिटिस शासनतर्फ गए। पूर्वतर्फ पनि नेपालले आफ्नो प्रभाव गुमाउँदै गयो र पछि दार्जिलिङ तथा सिक्किम क्षेत्र ब्रिटिस प्रभावमा पुगे। सुगौली सन्धिको सबैभन्दा महत्त्वपूर्ण बुँदा थियो, नेपालको पश्चिमी सीमा महाकाली नदी हुनेछ। यही एउटा वाक्य आजसम्मको विवादको केन्द्र बनेको छ। किनभने एउटा प्रश्न उठ्यो, महाकाली नदी वास्तवमा कहाँबाट सुरु हुन्छ? नेपालको भनाइ छ कि महाकाली नदीको वास्तविक मुहान लिम्पियाधुरा हो। यदि लिम्पियाधुरा नै मुहान हो भन्ने मान्ने हो भने त्यसको पूर्वतर्फ पर्ने कालापानी, लिपुलेख र लिम्पियाधुरा नेपालको भूभाग हुन्छ। भारत भनाइ भने फरक छ। भारतले महाकाली नदीको सुरुवात कालापानी नजिकको अर्को जलस्रोतबाट भएको व्याख्या गर्दै आएको छ। त्यसैले भारतको अनुसार उक्त क्षेत्र भारतको उत्तराखण्ड राज्यभित्र पर्छ भन्ने दावी गर्दै आएको छ। यही फरक व्याख्याले 200 वर्षदेखि विवादलाई जीवित राखेको छ। यो विषयमा ऐतिहासिक नक्साहरूलाई पनि दुवै पक्षले आफ्नो आफ्नो पक्षमा प्रयोग गर्दै आएका छन्। इतिहासविदका अनुसार 19औं शताब्दीमा धेरै ब्रिटिस नक्साहरूले लिम्पियाधुरालाई नै कालापानीको स्रोत देखाउँदै आएका छन्। तर केही दशकपछि प्रशासनिक नक्सामा सीमारेखा परिवर्तन भएको देखिन्छ। यहीबाट अर्को बहस सुरु हुन्छ। कतिपय नेपाली अनुसन्धानकर्ताहरू भन्छन् कि ब्रिटिस साम्राज्यले चीनसँग व्यापार र रणनीतिक पहुँचलाई बलियो बनाउन पछि गएर नक्सा परिवर्तन गर्न थाल्यो। विशेष गरी तिब्बतसँग जोड्ने मार्गहरू आफ्नो नियन्त्रणमा राख्न ब्रिटिसले सीमा व्याख्या परिवर्तन गरेको दावी गरिन्छ। तर भारतका धेरै इतिहासकार र विश्लेषकहरूले भने अस्वीकार गर्छन्।
उनीहरूका अनुसार केवल पुरानो नक्साको आधारमा सीमा निर्धारण गर्न नसकिने र प्रशासनिक नियन्त्रण, जनगणना र कर प्रणाली तथा ऐतिहासिक प्रशासनिक अभ्यासलाई पनि हेर्नुपर्ने हुन्छ। समय बिति गयो। सन् 1947को 15 अगस्तमा भारत स्वतन्त्र भयो। ब्रिटिस शासन समाप्त भयो, तर ब्रिटिस कालमा कायम गरिएका धेरै सिमाना स्वतन्त्र भारतले निरन्तरता दियो। यसरी कालापानी, लिपुलेख र लिम्पियाधुराको प्रश्न ब्रिटिस भारतबाट स्वतन्त्र भारतमा सरेको विषय बन्यो। पछि सन् 1962मा चीन र भारतबीच युद्ध भयो। चीनसँगको युद्धपछि भारतले हिमाली क्षेत्रमा आफ्नो सुरक्षा उपस्थिति बढाउन थाल्यो। कालापानी क्षेत्र रणनीतिक दृष्टिले अत्यन्त महत्त्वपूर्ण भएकाले त्यहाँ भारतीय सुरक्षा उपस्थिति बलियो बनाइएको बताइन्छ। नेपालले आफ्नो भूमि भन्दै आपत्ति जनाउँदै आएको छ। यद्यपि त्यो विषय धेरै वर्षसम्म सार्वजनिक बहसको मुख्य विषय बनेन। तर सन् 2015मा नयाँ मोड आयो। भारत र चीनबीच लिपुलेखको नाका प्रयोग गरी व्यापार र आवतजावत सम्बन्धी सहमति भएपछि नेपालले कडा विरोध गर्यो। नेपालको भनाइ थियो, नेपालले दावी गरेको भूभागका विषयमा नेपाललाई समावेश नगरी दुई देशबीच सम्झौता गर्नु उचित होइन। त्यसपछि सन् 2019मा भारतले नयाँ राजनैतिक नक्सा सार्वजनिक गर्यो। त्यो नक्सामा कालापानी भारतभित्र राखिएको थियो। नेपालले त्यसको विरोध गर्यो, विभाजन चर्कियो। त्यसपछि 8 मे 2020मा भारतले लिपुलेख जोड्दै सडक उद्घाटन गर्यो। भारतको भनाइ थियो कि यो सडक कैलाश मानसरोवर यात्रालाई सहज बनाउने निर्माण गरिएको हो। पहिले यात्राहरूले लामो र कठिन मार्ग प्रयोग गर्नु पर्थ्यो। नयाँ सडकले समय र दूरी दुवैलाई घटाउने उद्देश्य राखिएको थियो। भारतमा लाखौँ हिन्दू श्रद्धालु प्रत्येक वर्ष कैलाश मानसरोवर यात्रामा जाने भएकाले यो सडकलाई धार्मिक तथा रणनीतिक दृष्टिले महत्त्वपूर्ण मानियो। तर नेपालले कडा आपत्ति जनायो। नेपालको परराष्ट्र मन्त्रालयले भन्यो, यदि यो भूभाग विवादित वा नेपाली दावी भएको क्षेत्र हो भने नेपालसँग परामर्श नगरी सडक निर्माण गर्नु उचित होइन। यही घटनापछि नेपालमा राष्ट्रवादको बहस तीव्र भयो। त्यतिबेला प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले नयाँ राजनैतिक नक्सा सार्वजनिक गर्यो। संविधान संशोधन गरियो, नयाँ नक्सा राष्ट्रिय मान्यता दियो। तर आलोचकहरूले एउटा प्रश्न निरन्तर उठाइरहेका छन्, यदि त्यो भूभाग नेपालको हो भने नेपालले त्यही आफ्नो प्रशासनिक नियन्त्रण किन स्थापना गर्न सकेन? किन त्यहाँ नेपाली प्रशासन हुन सकेन? कि प्रत्यक्ष समाधानको अन्तिम चरणसम्म वार्ता पुग्न सकेन? यी प्रश्नहरू आज पनि जीवित हुन्छन्। भारतले आफ्नो अडान परिवर्तन गर्दै आएको छ, नेपालले पनि आफ्नो दाबी फिर्ता लिएको छैन। यसैले कालापानी, लिपुलेख र लिम्पियाधुरा आज पनि दक्षिण एसियाको सबैभन्दा ठुलो संवेदनशील सीमा विवादमध्ये एक मानिन्छ। यद्यपि एउटा महत्त्वपूर्ण कुरा के हो भने दुवै देशले अहिलेसम्म यो विवादलाई युद्ध वा बल प्रयोगबाट समाधान गर्ने कुरा गरेका छैनन्। दुवै देशको आधिकारिक धारणा कूटनीतिक वार्ता र समाधान मार्फत समाधान गर्ने खोज रहेको छ र सायद यी दुवैले यो विषय अझै झन् जीवित बन्दै गएको छ। न पूर्ण रूपमा समाधान भएको छ, न पूर्ण रूपमा टुङ्गिएको देखिन्छ। आज पनि नदीको वास्तविक मुहान कहाँ छ भन्ने प्रश्नको फरक व्याख्याले दुई देशलाई फरक निष्कर्षमा पुर्याइरहेको छ। एउटा पक्षले इतिहास देखाउँछ, अर्को पक्षले प्रशासनिक नियन्त्रण देखाउँछ, एउटा पक्षले पुराना नक्सा देखाउँछ, अर्को पक्षले वर्तमान व्यवस्थापन देखाउँछ, तर अन्तिम समाधान भने अझै भेटिएको छैन। र अब प्रश्न तपाईँ दर्शकहरू सामु छ, सुगौली सन्धि, पुराना नक्सा, महाकाली नदीको मुहान, प्रशासनिक नियन्त्रण र अन्तर्राष्ट्रिय अभ्यासलाई आधार मान्दा कालापानी, लिपुलेख र लिम्पियाधुराको विषयमा तपाईँको धारणा के छ? तपाईँको विचार कमेन्टमा अवश्य लेख्नुहोस्। नेपाल र भारतको मित्रता, इतिहास र सहकार्यको सम्बन्ध हो। त्यसैले यो विषय भावनाभन्दा पनि तथ्य, प्रमाण र कूटनीतिक सम्बन्धका आधारमा समाधान हुनुपर्छ भन्ने धेरै विज्ञहरूको धारणा।